नमस्कार, फेरि पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु विजय कालीकोटे, उपत्यका टिभीका, उपत्यका अनलाइन छड्के अनलाइन टिभीका सञ्चालक विजय कालीकोटे। आज म यो गौदहको भिजिटमा छु। गौदह भन्ने ठाउँमा आइपुगेको छु। यसै गरी यो गौदह भन्ने ठाउँमा यो चाहिँ एकदम यो बनाएको एउटा चाहिँ नेचुरली चाहिँ होइन, बनाएको एउटा मान्छेलाई चाहिँ एउटा राम्रो दृश्य होस् भनेर चाहिँ बनाउनु भएको गौदह रहेछ। यसमा आज म यस्तै सानोतिनो रिपोर्टिङ गर्ने क्रममा आइरहेको छु। र यो गौदह भन्ने चाहिँ तपाईँको कृतिपुरको गौदह फाँटमा पर्दो रहेछ। यो गौदह फाँटमा चाहिँ तपाईँको स्पेसली अब भिजिट गर्नका लागि, घुम्नका लागि मान्छेहरू आउँदो रहेछन् होइन। यसमा तपाईँको हेर्न सक्नुहुन्छ, यता तपाईँको होटल रिसोर्ट, यहाँ कति राम्रो फुल फुलिरहेको रहेछ। र यहाँ र आमाहरूले चाहिँ अब यो चाहिँ के भन्छ खानेकुराहरू, पानी बेचेर गुजारा काट्नुभएको छ।
पकाएर लैजाउँ भाइ।
हजुर आमा, यो कसरी हो?
यो 100, यो 50, यो 40।
ए, अनि आमाहरू घर चाहिँ
हाम्रो घर यही हो।
यहीँ हो? यो चाहिँ गौदह चाहिँ कति सालमा खोलेको हो आमा?
यो थाहा नै छैन,
तपाईँलाई थाहा छैन? यो पुरानो है?
ए धेरै पुरानो।
ए, यो नामै गौदह होइन?
14।
हजुर, टौदह, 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 हजुर हजुर। ए, अनि कतिको बिक्री हुन्छ त आमा? बिक्री हुन्छ? कतिको लान्छन् मान्छेले? खानु लान्छन्? ए हजुर हजुर, हुन्छ आमा, अहिले फर्किन्छु।
लैजानु न एउटा।
र टौदह भन्ने यो एकदम राम्रो रहेछ। यहाँ माछा पनि राम्रो राम्रो पाउँदो रहेछ। पानी चाहिँ अलिकति सुकिरहेको रहेछ। यो एकदमै राम्रो छ। नेपालमा विकसित नभएको त होइन, तर जति विकास हुनुपर्ने त्यति चाहिँ यो हुन नसकेको हो। अब भित्रभित्री तपाईँको राम्रो राम्रो अब चाहिँ कामहरू राम्रो राम्रो उहरू भइरहेको छन्। र अब यो गरम महिना पनि लाग्यो। यो गौदहले टौदहले चाहिँ के जनाउँछ भने यहाँ एउटा चाहिँ स्वच्छ वातावरण र यहाँ आउने पनि जति पनि घुम्न फिर्न आउने परिवार प्रेम जोडीहरूका केही दृश्यहरू पनि भेट्न सकिन्छ। र यसै गरी यहाँ उपस्थित छन् सबैजनाहरू। र ठाउँ ठाउँमा अब यहाँ चाहिँ बन्दोबस्तित रूपमा चाहिँ फोहोर फाल्ने ठाउँ पनि राखिदिएको छ। यता रेस्ट गर्ने ठाउँ भनौँ न, एउटा विश्रामालय पनि छ, राखेको रहेछ। र उहाँ त्यो हेर्नुहोस्, यी प्रेम जोडीहरू पनि अब यसमा घुम्न आउने गर्दछन्। लगायत प्रेम जोडी लगायत नभएर फ्यामिलीहरू पनि, फ्यामिली आफ्नो घरको परिवारहरू घुम्न आउँदछन्। माछा पनि ठुल्ठुलो नै रहेछ है। माछा हेरिराख्नु भएको छ यहाँ। माछा धेरै राम्रो माछाहरू पनि रहेछ। हाँसहरूले पनि त्यत्तिकै पौडी खेलिरहेको छ। र यसै गरी यो टौदह चाहिँ को फाँट भनेर चाहिँ भन्नुभएको थियो। त्यो चाहिँ एकदमै राम्रो दृश्य, मतलब एउटा चाहिँ राम्रो आर्टिफिसियल तरिकाले भए पनि राम्रो बनाएको रहेछ। माछाहरू पनि यहाँ प्रशस्तै रूपमा माछाहरू पाउँदो रहेछ। र यसै क्रममा यहाँबाट तपाईँको टक्कै चोभार डाँडा पनि देखिँदो रहेछ। यो चाहिँ अलिकति फाँटमै पर्दो रहेछ, तल भनेपछि फाँटै पर्यो। र यसै गरी यो एक राउन्डलाई म एक राउन्ड लगाउने छु। अघि म जहाँबाट सुरु गरेँ भिडियो त्यहाँबाट म फर्स्ट सुरु गरेको हो। अब यसलाई म इन्डिङ गराउँछु, कहाँसम्म पुग्दो रहेछ, कतिसम्मको यसको चाहिँ डिस्टेन्स रहेछ, हामी हेरौँ। र यसै गरी यस उपत्यका छड्के अनलाइन टिभीबाट आउने भिडियोहरू भनेको यस्तै यस्तै नै हुन् र अरू पनि हामी राम्रो राम्रो भिडियोहरू दिने प्रयास गर्छौँ। र यो चाहिँ तपाईँको एउटा रिसोर्ट जस्तो, रिसोर्ट नै बनाएर रहेछ, मान्छेलाई यसो तिर्खा लागेको बेला प्यास मिटाउने ठाउँ, यसो चिसो तातो खाने डिलाइट रिसोर्ट तौदह भनेको रहेछ। तौदह भनेर चाहिँ यहाँ नाम राखेको रहेछ। यो तपाईँको नजिकैको पहाड, सुन्दर पहाड, हाम्रो नेपालको पहिचान भनेको पहाड नै हो। र यसै गरी यसको लम्बाइ चाहिँ, यसको चौडाइ लम्बाइ चाहिँ धेरै नै ठुलो रहेछ, धेरै नै ठुलो रहेछ। अब त्यसमा कतिसम्म चाहिँ हामी जान सकिन्छ चाहिँ हेरौँ। तपाईँको म अघि त्यहाँबाट त्यो रातो घर देखिराख्नु भएको छ, त्यो रातो घरबाट म सुरु गरेको भिडियो खिच्नको लागि म लगभग यसको चाहिँ एक छेउ पनि आइपुगेको छुइनँ। त्यति ठुलो चाहिँ यो तौदह भन् रहेछ। यसमा चाहिँ मान्छेहरू बिहान बिहान चाहिँ मर्निङ वाक गर्न आउने र केही चाहिँ वातावरण स्वच्छ सुन्दर वातावरणमा रमाउन आउने ठाउँ रहेछ। यो यस्तै रहेछ। र यहाँ माछा पनि मरेको रहेछ, यसलाई अलिकति सुरक्षित भएन होला जहाँसम्म लाग्छ। र यस्तै क्रममा तपाईँको प्रेम जोडीहरू छन्। अनि यसको र यसै टाइम मिलेमा म यहाँको सञ्चालक र यहाँको जो सचिव अथवा अध्यक्ष को हुनुहुन्छ उहाँसँग भेट्ने कोसिस गर्नेछु। मैले उहाँसँग भेट्ने कोसिस पनि गरिरहेको छु। र यहाँ यसमा पर्यटन क्षेत्रहरू कतिका राम्रा भइरहेका छ, कति के भइरहेको छ, यो सञ्चालन गरेको कति साल भयो, यहाँबाट आएको आम्दानीहरू, यहाँको जो हामीले तिरेर आउँछौँ 20 रुपियाँ, 25 रुपियाँ, 50 रुपियाँ टिकट काटेर आउँछौँ, त्यसको चाहिँ केमा सदुपयोग गरिरहेका छन् र यसका फाइदाहरू चाहिँ के के भइरहेका छन्, त्यसको फाइदाहरूले चाहिँ तपाईँहरूलाई कतिको चाहिँ काम गर्नका लागि चाहिँ सहज बनाएको छ भन्ने कुरामा केही कुराहरू म कुरा गर्नेछु। र यहाँको उपाध्यक्षलाई पनि म भेटेर केही कुरा गर्ने धारणा राखिरहेको छु। यो गौदह भनेको चाहिँ तपाईँको नेचुरली होइन रहेछ, बनाएको आर्टिफिसियल रहेछ, तर बनाए पनि यसमा धेरै राम्रो चाहिँ गौदह बनाएको रहेछ। जस धेरै राम्रो छ। तपाईँको प्रेम जोडीहरू पनि त्यहाँ हेर्नुहोस्, देखिराख्नु भएको छ दृश्यमा, बसिरहेका छन्, भलाकुसारी दुःख सुख गफसफ गरिरहेका छन् होइन। यस्तै यस्तै हाम्रा नेपालमा धेरै चाहिँ प्रेम जोडीहरू हिँड्ने गर्छन् यस्तो ठाउँतिर। यसलाई चाहिँ यो एउटा फेसन नै रूपमा लिने गर्दछ। र यहाँबाट तपाईँले देख्नुहुन्छ सिओपी एकदमै राम्रो डाँडा, पहाड, किर्तिपुरको डाँडा एकदमै राम्रो डाँडा छ। र यो पहाड भनेको हाम्रो नेपालको पहिचान हो। हामी पहाडमै जन्मिएर पहाडमै हुर्किएर ढिँडो सिस्नु गुन्द्रुक खाएर बसेका हुर्केका मान्छे हौँ। र यहाँ केही पानी पनि सुकेको रहेछ, यसमा अलिकति यो पानीको बन्दोबस्त नभएको जस्तो चाहिँ हामीले देख्यौँ। यसको पानीको आउने निकासहरू पनि त्यति यहाँ देखिरहेको छैनौँ। यो कहाँबाट आउँदो रहेछ पानी, यो पानी फेरि कहाँ जाँदो रहेछ, हामी यसको बारेमा केही कुराहरू पनि गर्नेछौँ यहाँका सञ्चालक, अध्यक्ष अथवा सचिवसँग भेटेर केही कुराहरू गर्ने मौका पायो भनेदेखि र भेट भयो भनेदेखि। दिदी नमस्ते,
नमस्ते नमस्ते।
के सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
अनि के यो बेच्न राख्नुभएको?
हजुर,
कतिको बिक्री हुन्छ हो?
ठिक ठिकै। हजुर,
हजुरको नाम भनिदिनु नि त, भनिदिनु न, के हुन्छ नि त नाम भन्दा?
नभनी तपाईँले कहाँबाट के खरिद्नु आफ्नो पर्सनल हो कि कहीँबाट लिनु?
होइन, म छड्के अनलाइन टिभीबाट।
ए ए ए हामी यहाँको म चाहिँ यहाँको स्टाफ हो, यहाँ उहाँको पसल हो, म चाहिँ स्टाफ हो।
ए यहाँको स्टाफ हो, यो उसको स्टाफ हो।
हजुर हजुर।
मैले यही कुरा सोध्दै हिँड्दै थिएँ क्या, म तपाईँले यो भिडियोमा देखाउँछु पनि अहिले होइन।
ए हस् हस्।
अनि यहाँ तपाईँलाई केही कुराहरू जानकारी लिनु पर्यो।
हजुर।
यो पानी आउने चाहिँ त्यो पर देखिरहेको ठाउँबाट होइन?
आउनेको सतह चाहिँ पहिल्यैदेखि यहाँ छ। अहिले यो भुइँचालोको लिएर अनि यो ढल निकासा बाहिरबाट परेको फोहोर पानीहरू यहाँभित्र नपसोस् भन्दाखेरि लगाउँदाखेरि र भुइँचालोको आउँदाखेरि कता चुहावटो भएको हो। यसको पानी त यहीँ मुहान यसकै हो। अनि यो त्यो पानी चाहिँ अहिले यहाँ पोखरीमा कम हुनको लागि यता दुध पोखरीबाट लिएर आएको पानी हो अहिले त्यो चाहिँ बोरिङ गरेर।
ए हजुर हजुर हजुर। यो तपाईँ कति सालमा सञ्चालन भएको यो टौदह तपाईँलाई थाहा छ?
सञ्चालन भन्नाले अब यो त प्राकृतिकै हो होइन, काठमाडौँ उपत्यका बस्ती बसाल्दासँगै हो।
हजुर हजुर।
अर्को कुरो यहाँ चाहिँ अब समिति पहिला यहाँ सबै जाल यस्तो झ्याउहरूले घेरिसकेको थियो।
ए
अनि त्यसलाई समिति मिलेर सबै यहाँको बासिन्दा मिलेर हटाएर अनि समिति खडा गरेर यो अहिले व्यवस्था चाहिँ समितिले गरेको छ।
हजुर हजुर हजुर। ए समितिले, यहाँको समितिले चलाउनुहुन्छ।
हजुर हजुर
अनि तपाईँको यो के भन्छ टिकट काट्नु हुँदो रहेछ होइन?
हजुर।
टिकट काटेको त्यसको जुन बेनिफिट्स फाइदाहरू चाहिँ केमा चाहिँ सदुपयोग गर्नुहुन्छ?
यहीँको लागि यहीँ यो अब स्टाफहरूदेखि लिएर सरसफाइ संरक्षण सहयोग यहाँ बनाउनुदेखि लिएर सबै यहीँ यसकै लागि गरिन्छ।
ए भनेपछि तपाईँको सञ्चालक, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो पार्वती कार्की।
पार्वती कार्की।
हजुर।
हस्।